नमस्कार, स्वागत छ दर्शकहरू यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको विषयमा चर्चा गर्दैछौँ। अब निर्वाचन आयोगले यतातिर गगन पक्षलाई आधिकारिकता दिइसके पश्चात उतातिर अलिकति चिडिएको अवस्था रहेको छ। यद्यपि एउटा किसिमले अब अहिले दुवैजनाको विन विन हुने सिचुएसनबाट चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ नेपाली कांग्रेस र मुलुकले पनि निकास पाउँछ भन्ने आकलन विश्लेषण पनि भइरहेको छ। यिनै विषयमा चर्चा गर्नको लागि आज हामीसँग नेपाली कङ्ग्रेसमा भर्खरै मात्रै अब नवनिर्वाचित अब केन्द्रीय सदस्य बाला अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ बाला म्याम यहाँलाई।
धन्यवाद।
बाला म्याम, पत्रकारिताबाटै तपाईँ राजनीतिमा छिर्नुभयो। राजनीति गाह्रो छ है वास्तवमा।
एकदम गाह्रो। म पत्रकारितामा हुँदा पनि पत्रकारिताकै राजनीतिमा थिएँ नि त।
हो, अब त्यो फेरि विषय अलिकति फरक, तर अहिले चाहिँ हार्डको रूपमा नेपाली कङ्ग्रेससँग आबद्धता भएर अगाडि बढिसके पश्चातको चाहिँ त्यो फेरि चाहिँ अलिक फरक हुँदो रहेछ भन्न खोजेँ कि कस्तो उतार चढाव हुँदो रहेछ?
यस्तो अब यहाँ चाहिँ पार्टी राजनीति भनेको चाहिँ अब एउटा जनताहरूको बिचमा, नागरिकहरूको बिचमा होइन, उहाँहरूको आवाजलाई सुन्ने कुरा भयो। अनि पत्रकारिताको राजनीति भनेको चाहिँ एउटा बौद्धिक सर्कललाई भित्र बसेर एउटा निश्चित पेरिफेरीभित्र बसेर गरिने नेतृत्व रहेछ।
हो हो हो
त्यही भएर धेरै फरक। अब म त पत्रकारिताको राजनीतिमा लामो समय भनौँ न, विगत लगभग 52 सालदेखि हालसम्म भनेपछि 30 वर्षै भनौँ न पत्रकारितातिरै रमाएर लागेको।
हो नि, हो
तर म पार्टीमा पनि आबद्धता त थियो मेरो।
थियो। अब नेपाली कङ्ग्रेस नजिक हुनुहुन्थ्यो तपाईँ।
म हजुर होइन, नजिक भन्नाले नि म त 12औँ महाधिवेशन, 13औँ महाधिवेशन, 14औँ महाधिवेशन, तिनटै महाधिवेशनमा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ ओखलढुङ्गा हो मेरो घर।
हो
ओखलढुङ्गा भूगोलबाट चाहिँ महाधिवेशन प्रतिनिधि हुँदै महासमिति सदस्य तिनै पटकको, 14को पनि अहिले रेगुलर 3 पटक भयो, त्यसको पनि महासमिति सदस्य नै हो।
हो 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 भूगोलसँग चाहिँ जोडिएर त्यही त अब यतातिर पत्रकारिता गर्दा गर्दै पनि यतातिर फेरि अब थुप्रै विषय जुन पत्रकारितामा पनि उल्झन रहेको थियो त्यसलाई सल्टाउने प्रयास पनि गर्नु है कुनै समय।
भूगोलसँग पनि जोडिएको छु म। हजुर पनि उता मैले एकदम, म चाहिँ प्रेस युनियनबाट सुरु हुन्छ मेरो राजनीति। एउटा चाहिँ प्रेस युनियन ललितपुरको एउटा सामान्य सदस्यबाट त्यहाँ रहेर त्यो कार्य समितिमा सचिव हुँदै, कार्यवाहक अध्यक्ष हुँदै, त्यसपछि केन्द्रमा प्रेस युनियनको उपमहासचिव भएँ, उपाध्यक्ष भएँ, अनि त्यसपछि पत्रकार महासङ्घमा पनि उपाध्यक्षमा गएको। त्यसपछि अध्यक्षकोले राजीनामा दिनुभयो।
हो नि,
अध्यक्षको राजीनामापछि फेरि चाहिँ वरिष्ठ उपाध्यक्षको पनि एक हप्ता लगभग होइन, उहाँले कार्यभार सम्हालेको एक हप्तामा उहाँले पनि राजीनामा गर्नुभयो। अनि एउटा भनौँ न महासङ्घको वैधताका कुराहरू थिए, समयसीमा सकिसकेको थियो, धेरै भयो द्रगोल अवस्थामा म त्यहाँ आम फालेको।
हो नि, हो नि, हो नि, हो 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 त्यही त। अनि त्यसलाई पनि अब सल्ट्याएर चाहिँ अगाडि बढ्नुभएको, सेफ ल्यान्डिङ गरेर चाहिँ अगाडि बढ्नुभयो।
सेफ ल्यान्डिङ गरेँ मैले, एकदम सेफ ल्यान्डिङ गरेँ मैले। मलाई सबैको साथ सहयोग रह्यो। विशेष मेरै कमिटीको महासचिव हुनुहुन्थ्यो होइन, उहाँहरू लगायत अरूले पनि होइन, बाहिर बस्नेहरू, पूर्व अध्यक्षहरू सबैले मलाई सपोर्ट गर्नुभयो। किनभने अब चाहिँ मैले पनि निर्वाचन नगर्दाखेरि महासङ्घ, पत्रकार महासङ्घको चाहिँ अस्तित्व सकिन्थ्यो। त्यो कारणले गर्दा सबैतिरबाट सहयोग पनि भयो, अलिकति सबैतिरबाट लचकता पनि भयो र मैले एउटा बोल्ड डिसिजन पनि गरेकै हो त्यतिखेर।
पत्रकारले राजनीतिक नेतृत्व लिन सक्छन् कि सक्दैनन्? हुन त अब विगतलाई हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसभित्रै हेर्ने हो भने अब संस्थापन कुनै बेलाका उहाँहरू पनि पत्रकारै हुनुहुन्थ्यो होइन।
म
अब बिस्तारै त्यसलाई चाहिँ चेन्ज, अब अहिले चाहिँ समाजले चाहिँ अनेक तर्कना गरिरहेको अवस्था रहेको छ। अब अहिले जेनजी नेतृत्वको सरकारकै कुरा गर्ने हो भने पनि अब सञ्चार मन्त्री चाहिँ जगदीश हुनुहुन्छ, जगदीश सर हुनुहुन्छ।
हुनुहुन्छ,
त्यस्तै गरेर उतातिर गएर अब पहिलाको कुरा गर्ने हो भने रवि लामिछाने जो चाहिँ अब न्यूज 24बाट नै सिधा कुराबाट इस्टाब्लिस हुनुभएको, उहाँ गृहमन्त्रीसँग बस्नुभएको छ।
जानुभएको।
यो प्रश्न कतिको भ्यालिड हुन्छ अहिलेको बेलामा?
यो प्रश्न त भ्यालिडै हुन्छ, किनभने चाहिँ पत्रकारहरू जहिले पनि प्रश्न गर्ने ठाउँमा भइरहेको मान्छे उत्तर दिने ठाउँमा बस्दा गाह्रो त हुन्छ नै होइन। तर धेरै मान्छेको नेताहरूको पृष्ठभूमि चाहिँ पत्रकारितासँग जोडिन्छ र पत्रकारितासँग जोडिएर गएका जसको पृष्ठभूमि चाहिँ पत्रकारिता छ उहाँहरू सफल पनि भएको देखेको छु कि मैले। धेरै नेताहरू जस्तो गोकुल बास्कोटाहरूकै भनौँ होइन, उतातिरकै कुरा गर्दाखेरि लगायतका धेरै मान्छे भनौँ न अहिले
उतातिरको कुरा गर्ने हो भने हो नि, त्यही त अब पार्टीभित्रकै कुरा गर्ने हो भने पनि छ होइन। अब कुनै समय अहिले अब स्वयं गगन थापा पनि कुनै बेला चाहिँ तपाईँको चाहिँ अब कार्यक्रम चलाउनुहुन्थ्यो उहाँले होइन।
छन्, पत्रकारै हुनुहुन्थ्यो। एकदम एकदम हो नि, हो नि।
ठिकै छ। यो अब अहिले यसरी चाहिँ बगावतै गरेर होइन नेपाली कङ्ग्रेसबाट चाहिँ यसरी विशेष महाधिवेशन गर्नुपर्ने अवस्था चाहिँ सृजना भयो। यसले चाहिँ एउटा किसिमको तरङ्ग सृजना गरिरहेको छ। अझै पनि देउवा पक्ष भनौँ अब होइन, देउवा पक्ष चाहिँ यो मान्न तयार भइरहेको अवस्थै छैन भने त्यसलाई कसरी विश्लेषण गर्ने? किन यो अवस्था सृजना भयो कि नेपाली कङ्ग्रेसभित्र?
अब यो उहाँहरूले सबैभन्दा त आत्मआलोचना गर्नुपर्छ सबै काङ्ग्रेसीहरूले होइन, नेपाली काङ्ग्रेसहरूले। हिजोको विगतका दिनमा हामीले के गर्यौँ, कहाँ कमजोरी गऱ्यौँ, कमजोरी नभएको भए यो परिस्थिति कसरी सिर्जना भयो, आफ्ना कार्यकर्ताहरूको मानमर्दन गऱ्यौँ कि गरेनौँ, उहाँहरूको हामी त एक्लै त नेता हुँदैन नि त होइन, के अरे कार्यकर्ता बिना त कोही पनि नेता हुँदैन। तर ती कार्यकर्ताहरूलाई हामीले भर्याङ बनाएर हामी भर्याङ चढिसकेपछि हामी त्यो जनस्तरमा कतिको गयौँ, अनि पार्टीभित्र बस्दाखेरि हामीले गर्नुहुने कामहरू के के गऱ्यौँ होइन, गर्न नहुने कामहरू होइन हामीले कति हेऱ्यौँ। अनि हाम्रा नेताहरू मात्रै दोषी हुँदैनन् क्या, त्यो भित्र बस्ने उहाँहरूका आसैपासै जो बस्छन् नेताहरूलाई त कति कुराहरू त उहाँहरूका गल्तीका कुराहरू उहाँहरूलाई त थाहा हुँदैन।
हो नि, थाहै हुँदैन, थाहै हुँदैन हो त।
उहाँहरूले कसलाई सरुवा गर्दा के लेखेको हुन्छ, बढुवा गर्दा के लेखेको हुन्छ, के वचन दिएको हुन्छ होइन, कसैलाई टिकटमै उहाँहरूले गरिराख्नुहुन्छ, त्यो कुरा त नेताहरूलाई थाहा हुँदैन। र एउटा सबैभन्दा ठुलो कमजोरी त्यहाँ फर्केर आफ्ना निकटतम व्यक्तिहरूका चाहिँ पृष्ठभूमिहरू अनि उहाँहरूका गतिविधिहरूलाई चाहिँ उहाँहरूले चाहिँ निहाल्न नसक्नु पनि हो। र अहिलेको यो जो विशेष यो जुन महाधिवेशनको जुन परिस्थिति सिर्जना भयो यी सबै र अनि पटक पटक जस्तो रुखप्रति आस्था भएका मान्छेलाई कहिले हँसिया हथौडा, कहिले सूर्य चिन्ह, विविध फरक फरक त्यहाँ भोट खसाल्न लागेको उपज पनि हो कि यो अहिलेको चाहिँ यो विशेष महाधिवेशन।
भोट खसाल्न लागि हो, आफ्नो मान्छेलाई च्यापे भन्ने पनि हो है। अब समानुपातिकै कुरा गर्ने हो भने पनि समानुपातिको नेम लिस्टमा चाहिँ जो जो जानुपर्ने हो उनीहरूलाई राखेनन् भन्ने कुराहरू पनि चर्चामा आए। अब उदाहरणै लिने हो भने तपाईँको उदाहरण पनि मानिसले दिने गरेका छन् होइन। अब समानुपातिकमा जानुपर्ने पर्नुपर्ने मान्छे पनि परेनन्। हुन त अब तपाईँ आफै पनि केपेबल हुनुहुन्छ, यतातिर प्रत्यक्ष लड्दाखेरि पनि त्यति गाह्रो नपर्ला भन्ने कुराहरू हो। यी यावत कुराले पनि धेरै हदसम्म चाहिँ काम गर्यो
होइन, अब मेरो मात्रै समानुपातिक त जोडिँदैन होइन, मेरो मात्रै कुरा जोडिँदैन।
होइन। त्यही त, त्यो समग्र रूपमा मैले उदाहरणको रूपमा मात्रै मैले राखेको
म जस्ता र मभन्दा पनि पार्टीमा लामो समयदेखि लगानी गरेर पार्टी भनेर दौडिराख्नु भएको मानिसहरू पनि त्यहाँबाट वञ्चित हुनुहुन्छ होइन। किनभने उहाँहरूको क्षमता हुँदा, योग्यता हुँदा हुँदै पनि आफ्नो मान्छे नभएर त्यो यिनै परिवेशले र यिनै घटनाहरूले त त्यो जेनजी आन्दोलनमा भयो त।
भयो त होइन, त्यत्रो हो त,
यो जस्तो अब मैले भन्नै पर्दाखेरि होइन, हाम्रै सवालमा पनि पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन त पहिलो चाहिँ सबैभन्दा बढी सदस्य भएको सङ्गठन हो नि त।
हो त, हो
अनि गठबन्धन गरेर अध्यक्ष चाहिँ अर्कालाई दिइदिए, प्रधानमन्त्रीसँग साट्यो नि त त्यो पद होइन।
गर्नुपर्ने अवस्था आएको हेर्नु त, त्यही त,
त्यो पत्रकारहरूको संस्थालाई गएर हस्तक्षेप गर्ने पार्टीले होइन नि त। हाम्रा त पार्टीकै सङ्गठनहरू छन् नि त, जस्तो प्रेस चौतारी छ, प्रेस युनियन छ, प्रेस सेन्टर छ, उनीहरूलाई लड्न नदिएर पार्टीले नेतृत्व त हो।
त्यही त, प्रोफेसनलाई प्रोफेसनल रूपमा नै राख्न चाहिँ पर्थ्यो भन्ने कुरा चाहिँ हो।
अनि नेतृत्व चाहिँ आफ्नो प्रधानमन्त्रीसँग अनि नेतृत्वले चाहिँ अनि साँठगाँठ गर्ने पत्रकारको सङ्गठन हो त होइन नि त। त्यो कारणले गर्दाखेरि मलाई पनि त अन्याय त गरे होइन। मैले त्यत्रो निर्वाचन गराइराखेको थिएँ पत्रकार महासङ्घको एउटा भनौँ न यो छोटो पिरियडमा जहाँ एउटा वैधता पनि थिएन, जहाँ मैले राष्ट्रिय भेला गरेर यसलाई 6 महिना त्यसको वैधानिकतालाई बढाएँ। त्यो अवस्थामा पुगेको पत्रकार महासङ्घलाई चाहिँ लिएर आएर मैले त काहीँ न काहीँ राम्रो काम गरेँ त हो त, तिमीले राम्रो काम गर्यौ, तिम्रो लागि भएन होइन, तिम्रो लागि काहीँ हुन्छ भन्ने हिसाब किताबले जस्तो मेरो मात्र होइन, म त एउटा प्रतिनिधि पात्र मात्र हुँ।
अप्रिसिएसन भएन।
यस्तो त धेरै छन् नि त अन्यायमा परेका होइन, जसलाई समेट्नुपर्ने, जस्तो बौद्धिकतामा पनि अब्बल मान्छेहरू छन्, पार्टीमा मेहनत पसिना चुहाउने मान्छेहरू पनि छन्, ती केही पनि भ्यालिड भएनन्। अनि आफ्ना निकट व्यक्तित्वहरू चाहिँ अलि बढी भ्यालिड भएको कारणले गर्दा नि यो परिस्थिति आएको हो नि त। यसलाई त हामीले सबैले आत्मालोचना गर्नुपर्छ।
निकट आसेपासेबाट अब नेपाली कांग्रेस अगाडि बढ्यो,
नेपाली काङ्ग्रेसले का चाहिँ विभिन्न त्यो विसङ्गतिहरू, ती विकृतिहरू त्यो भित्रकाहरूलाई छोडेर अब त गगन युग सुरु भइसक्यो, नयाँ युग सुरु भयो र यो जुन अहिले परिवर्तन भयो, अब नेपाली काङ्ग्रेसले
त्यो परिवर्तनको अनुभूति हुन पाउँछ कि पाउँदैन भन्ने कुरा हो कि, किनभनेदेखि अब अपेक्षा नेपाली कङ्ग्रेससँग त्यो रहन्छ।
एकदम मजाले अहिलेको
अझ विशेष त अब गगन थापा चाहिँ सभापति भइसके पश्चात नेपाली परिवर्तित स्वरूपमा नेपाली कांग्रेस देख्न पाइन्छ भन्ने अपेक्षा रहन्छ। यद्यपि त्यो धारा त फेरि एउटै हो नि त, होइन, कुनै बेलामा चाहिँ शेरबहादुरको हालिमाली थियो भने अब फेरि गगनको पो हालिमाली हुने हो कि भन्ने किसिमको एउटा आशंका पनि अब पत्रकारिताले प्रश्न चाहिँ गर्न पाउँछ है, फेरि क्वेसनमा शङ्काको दृष्टिकोण चाहिँ राख्न पाइन्छ।
त्यस्तो हुँदैन, होइन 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 होइन, त्यस्तो त्यो ठिक हो। तर गगन थापा भनेको हिजो होइन 9 क्लासमा पढ्दा पढ्दै होइन पढ्दै गर्दाखेरि राजनीतिमा लागेर त्यसपछि परिवर्तन गर्नुपर्छ भनेर गगन थापाले पटक पटक परिवर्तनको लागि युवाहरूको लागि विद्रोह गरेको पनि हामीले देखेका छौँ।
हो नि, हो नि, हो,
त्यसपछि पत्रकारिताको ब्याकग्राउन्ड छ, पढे लेखेको मान्छे होइन, पढ्न त पूर्व सभापतिले पढ्नु भएन अथवा अरू नेताले पढाएको छैन भन्ने कुरा होइन।
त्यो होइन, त्यो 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 पनि होइन।
तर गगन थापा र उहाँमा के फरक छ भने गगन थापा चाहिँ जहिले पनि एउटा सत्यको पक्षमा बोलेर नेतृत्वमा आएको मान्छे हो क्या, आएको मान्छे र एउटा पार्टीलाई त्याग गरेर नेतृत्वमा पनि ऊ विद्रोह गरेर आएको मान्छे। अनि एउटा चाहिँ यो पार्टीमा आउँदै यसरी आउँदै गर्दाखेरि उसले समावेशीतालाई चाहिँ बढी प्राथमिकता दिएको पनि देखिन्छ। गगन थापाले पटक पटक विसङ्गतिका बारेमा पार्टीमा होस् अन्य ठाउँमा होस् उसले आवाज उठाएकै हो नि त।
विगतको कार्य समिति र अब अहिले आज मात्रै तपाईँहरूको चाहिँ पहिलो कार्य समिति बैठक बस्यो होइन, दोस्रो बैठक बस्यो होइन, अब चाहिँ कस्तो कस्तो पाउनुभयो, कस्तो चाहिँ महसुस गर्नु, विगत र अहिलेमा फरक चाहिँ के छ?
दोस्रो बैठक हो यो आज। हजुर, कति फरक छ, कति फरक छ होइन। एउटा फरक के छ भने जस्तो अस्ति टुँडिखेलको मासले पनि थाहा पाउनु भयो होला गगन थापाको नेतृत्व किन चाहिन्थ्यो भन्ने कुरामा। त्यसपछि अहिलेको चाहिँ एउटा ऐतिहासिक गगन थापाले यस्तो ऐतिहासिक चाहिँ कमिटी बनाउनु भएको छ, कार्य समिति बनाउनु भएको छ। तीन तीनजना महिलाहरू, यो महिलाहरूको लागि चाहिँ एकदम नेपाली काङ्ग्रेसको इतिहासमा स्वर्णिम युग पनि हो। 3जना महिलाहरू पदाधिकारीमा हुनुहुन्छ।
हो,
सहमहामन्त्रीमा 2जना, पुष्पा भूषाल, डिना के अरे डिला सङ्ग्रौला, डाक्टर डिला सङ्ग्रौला अनि मुक्ता कुमारी कि यादव हुनुहुन्छ, उहाँ पनि सहमहामन्त्री हो।
पुष्पा भूषाल, डिना डिला सङ्ग्रौला, डिना, हजुर,
3जना महिला पदाधिकारीमा हुनुहुन्छ। अनि क्लस्टर वाइज पनि प्राय गरी उहाँले चाहिँ सबैलाई समेटेर अनि युथहरू जस्तो 30 वर्षको मान्छे पनि, जस्तो यो चाहिँ के भयो भने अहिले अझ बढी जेनजी उमेरको मान्छेहरू उहाँले समेट्नुहुन्थ्यो। तर भइदियो के भने यो चाहिँ पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट चाहिँ छानिनु पर्ने भएको भएर पुरानो महाधिवेशन प्रतिनिधिहरू चाहिँ अलिकति 5 वर्ष अगाडि जेनजी थिए भने अब अहिले अलिकति उमेर क्रस भएको अवस्था पनि छ। तर उहाँले चाहिँ यङलाई बढी चाहिँ प्राथमिकता दिएको छ। उहाँको कार्य समितिमा चाहिँ यङहरूलाई बढी समेटेको देखिन्छ। जस्तो एउटा भनौँ न एउटा सुदूरको चाहिँ महिलालाई होइन, कहाँ कुन ठाउँमा कसको नेतृत्व जरुरी छ, कसलाई नेतृत्वमा ल्याउँदा चाहिँ यो पार्टी बलियो बन्छ होइन, पार्टी समावेशी बन्छ, पार्टीलाई अगाडि लान सकिन्छ भनेर भन्ने एउटा उहाँहरूले चाहिँ यो पुस्तान्तरणको लागि पनि एकदम यो अभियान जुन चल्यो त्यसको लागि एकदमै भनौँ न एप्रिसिएट चाहिँ इतिहासमा तारिफ योग्य छ गगन थापाको यो कार्य समिति।
तारिफ योग्य छ। अब यो कार्य समिति यस्तो बनेर अगाडि बढिरहँदाखेरि अघि तपाईँले पनि भन्नुभयो होइन, अब तीन तीनजना महिलालाई चाहिँ समावेश गरेर राखिरहँदाखेरि, नयाँ युवाहरूलाई चाहिँ अगाडि, नवयुवाहरूलाई अगाडि राखेर अगाडि बढिरहँदाखेरि पक्कै पनि यसले चाहिँ मुलुकको लागि एउटा भविष्य कोर्छ भन्ने आशा अपेक्षा हो।
एकदम
अब एउटा कोर्सबाट नेपाली कांग्रेस अगाडि बढिरहेको अवस्था रहेको छ, यद्यपि त्यो कोर्सलाई अपनत्व लिन सकिरहेको अवस्था रहेको छैन। पुरानो संस्थापन भनिएको अब देउवा पक्ष भनेर भनौँ, उहाँहरू त अदालत जाने भनेर भन्नुहुन्छ होइन, निर्वाचन आयोगले भनेको कुरा अब हामी स्वीकार्दैनौँ, यो चाहिँ हामीलाई अन्याय भयो, हामीलाई त बोलाउँदा पनि बोलाएनन्, एकपक्षीय हिसाबले चाहिँ उनीहरूले डिसिजन गरे, अब भोलि त हामी, भोलि आइतबार, भोलि त हामी अदालत जान्छौँ भन्नुभयो। यो कतिसम्म चाहिँ जायज कुरा हुन आउँछ अथवा जायज नाजायजको चाहिँ तराजुमा जोख्ने कि नजोख्ने यो कुरालाई?
होइन, अब एउटा जोख्ने जायज नाजायज भन्नाले त सबैले आफ्नो राइटको लागि लड्न त जायजै होला होइन। उहाँहरूलाई पनि यो गलत भयो त अब भनिँदैन।
हो हो।
तर उहाँहरूले जसरी विधानलाई त राम्ररी उहाँहरूले पनि अध्ययन गर्नु नै भएको होला। यो महाधिवेशन, विशेष महाधिवेशन चाहिँ विधान त भएको छ भन्ने कुरा उहाँहरूले त्यसलाई स्वीकार गर्नै सक्नु भएन। विधान भनेको त आफू खुसी व्याख्या गर्ने कुरा होइन नि त होइन। विधानमा जुन जे लेखिएको छ, कानुन र विधान भनेको चाहिँ एकचोटि बनेपछि र त्यसलाई परिवर्तन नगरेसम्म त त्यही रहन्छ र त्यही धारा चाहिँ ऊ हुन्छ नि त, लक्षित हुन्छ नि त, त्यही धारा चाहिँ आकर्षित हुन्छ नि त त्यहाँ।
तर त्यसलाई चाहिँ उहाँहरू मान्न तयार हुनु भएन। विधानमा उहाँ अब आफ्ना भनौँ न अनुकूलका कानुनविदहरूले पनि उहाँहरूलाई आफ्नो अनुकूलले व्याख्या गरिदिए। त्यो भएर उहाँहरूलाई चाहिँ अलिकति यो कुरालाई एक्सेप्ट गर्न सक्नु भएन जस्तो लाग्छ कि।
त्यही त, अब त्यो एक्सेप्ट नगर्नुको कारणले गर्दाखेरि चाहिँ फेरि भोलि गएर कस्तो असर गर्ने हो भन्ने कुरा चाहिँ छ होइन।
त्यही त, यसले गर्दा पार्टीलाई चाहिँ अलिकति धेरै नै अब भनौँ न घाटा त क्षति त पुग्छ नै। अब निर्वाचनको टाइममा यो झगडा लफडा गर्ने टाइम होइन। उहाँहरूले आएर त्यो महाधिवेशनको हलमा आएर होइन चाहिँ हाम्रो पूर्व सभापतिले त्यहाँ गएर अपनत्व लिइदिएको भए त्यो उसलाई कति राम्रो वाह वाह हुन्थ्यो होइन। त्यो गर्न नसक्नु, त्यहाँ आउन नसक्नु पनि एउटा अब काहीँ न काहीँ कुनै न कुनै त्रुटि नै भनौँ न, त्यसलाई त्रुटि नै भन्न सकिन्छ। अब यो अदालत जाँदा पनि होइन, अब निर्वाचन आयोगले यसलाई वैधानिकता भनेर दिइसकेको छ।
हो हो हो,
अब जुनसुकै कुनामा गए पनि त अब एउटा संवैधान, यो निर्वाचन आयोग भनेको नि त एउटा निकाय हो, संवैधानिक निकाय हो। उसले भनिसकेपछि, उसले वैधता दिइसकेपछि होइन, अब अदालतले पनि ले चाहिँ यसलाई खारेज गरिदिन्छ भन्ने कुरा नसोच्दा हुन्छ नि त। विधान त विधान हो नि त, कानुन त कानुन हो नि त। जसलाई पनि जतिसुकै ठुलोलाई होस् सानोलाई होस्, जसको लागि पनि कानुन त एउटै हो नि त।
त्यही त।
त्यो कारणले गर्दा
अब चाहिँ त्यही त, यही विषयले चाहिँ अब नेपाली कांग्रेस के हुन्छ त भन्ने प्रश्न अझै पनि छ कि अब, किनभने यतातिर चुनावको मुख छ, उतातिर समानुपातिको सूची बुझाइसकेको छ, प्रत्यक्षको डेट पर्सिको छ होइन। अब हुन त अब निर्वाचन आयोगले होइन तपाईँहरू फुटेर जान चाहनुहुन्छ, नयाँ चाहिँ चुनाव चिन्हहरू लिन चाहनुहुन्छ भनेदेखि त्यसको लागि ढोका खोलिया गरिदिएको अवस्था रहेको छ। यद्यपि अब त्यो पनि मान्न तयार छैन, उतातिर जाने यो एकदमै कचिङ्गलको अवस्थामा के जति बेला चाहिँ मुलुकमा एकदम विषम परिस्थितिमा हामी यति बेला छौँ होइन। यति बेला चाहिँ नेपाली कांग्रेस एउटा चाहिँ मेजर पोलिटिकल एक्टर भएको कारणले गर्दाखेरि उनलाई बाहिर राखेर निर्वाचनको त हामी कल्पना पनि गर्न यति बेला सक्दैनौँ होइन।
कल्पना पनि गर्न सकिँदैन।
हो, यस्तो अवस्थामा चाहिँ यस्तो किसिमको कन्फ्रन्टेसनबाट चाहिँ नेपाली कांग्रेस पार्टी अगाडि बढ्यो कि अब यसले चाहिँ के हुन्छ भन्ने नै प्रश्न चिन्ह खडा भइरहेको छ।
अब यो
समानुपातिकमा केही अब प्रभाव त नपर्ला होइन, प्रत्यक्षमा कसरी प्रभाव पर्ला, उतातिर उहाँहरूले के गर्नुहोला, केही बताउन सक्ने आधार रहन्छ। अब फकाउनको लागि प्रयास त भइरहेछ, सबैजना आउनुहोस् श्रद्धेय शेरबहादुर देउवा भनेर चाहिँ गगन थापाले आफ्नो चाहिँ स्टेटमेन्टमा पनि भनिसक्नु भएको छ होइन।
पटक पटक
अब के चाहिँ होला त भन्ने कुरा के
अब यस्तो लाग्छ मलाई होइन, अब यही हुन्छ भनेर ठक्कै अर्काको मनभित्र त पस्न सकिँदैन होइन। मलाई के लाग्छ भने अब यो उसको विषयमा चाहिँ अब पटक पटक होइन, एउटा त गगनयुगको चाहिँ यो ऐतिहासिक सुरुवात भएको छ, यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशन भयो होइन।
सुरुवात भएको छ।
जनताले, अहिलेका युवा सर्कलले होइन, नागरिकले अब अरू अरू पार्टी, नयाँ नयाँ पार्टीको जन्म कसरी भयो त? यी ठुला पार्टीहरूको वितृष्णाको उपज होइन त त्यो नयाँ पार्टी खोलिनु। अहिले ठक्कै गगनले जब विशेष महाधिवेशनको त्यो भनौँ न त्यो भृकुटी मण्डपको जुन जनमास देखिसकेपछि त अहिले उता जान त कति यो पार्टी प्रवेश गर्ने, अरूको पार्टीमा जाने कार्यकर्ताहरू पनि रोकिएको अवस्था छ नि। गगन आयो भने विश्व र गगनकोले चाहिँ के अरे नेतृत्व गरेको पार्टीमा हामी रहन्छौँ भनेर उहाँहरूको देशैभरिबाट एउटा माहौल त आएको छ नि। अहिले विश्व र गगनले नेतृत्व गरेको कांग्रेस भनेको त यति नयाँ होइन, अब यति नवीनतम त कुनै पनि यति सोच होइन, उहाँहरूले जसरी उहाँहरूले जिए भनेर यो विशेष महाधिवेशनको माग भएर उहाँहरूले जुन नेतृत्व आयो त्यो नेतृत्व त ऐतिहासिक नेतृत्व आएको छ नि। कुनै पार्टीमा पनि कुनै उसमा पनि यो अहिलेको नेपाली कांग्रेसको नेतृत्व जस्तो युवा पुस्ताले जुन नेतृत्व लिड गरेको छ, नेपाली कांग्रेस जस्तो यति लामो इतिहास बोकेको पार्टी, यो त उहाँहरूले त यसलाई त अपनत्व लिनुपर्ने हो
एकदमै बाला म्याम, थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, हामीसँग हुनुहुन्छ बाला अधिकारी। पुनः स्वागत छ बाला म्याम यहाँलाई। बाला म्याम, अब यति बेला अघि पनि हामीले थोरै चर्चा गरिहाल्यौँ होइन, असन्तुष्ट पक्ष छन्, असन्तुष्टिको कारणले गर्दाखेरि चुनावमा असर गर्छ कि भन्ने पनि एउटा किसिमको डर छ, त्यसलाई चाहिँ कसरी विश्लेषण गरियो? अब बैठकमै कुरा गरौँ न, अब आजकै बैठकमा पनि यो विषयहरू पनि उठ्यो होला, के के विषयमा कुराकानी भयो?
होइन। आजको बैठकमा चाहिँ विशेष गरेर होइन उहाँहरू हिजो अस्ति जसले हामी हस्ताक्षर गर्ने, विशेष महाधिवेशनको माग गर्ने नगर्ने सबै समान हो, बराबर हो, हामी सबैलाई मिलाएर लानुपर्छ, नेपाली कांग्रेस पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भन्ने नै थियो सभापतिको कुराहरू होइन। अनि अरू पक्षको साथीहरूको विषयमा नमिठो टिक्का टिप्पणीहरू नगरिदिनुहोस्, भोलि हामी एकै ठाउँ हुन्छौँ, एकअर्कामा हिलो छ्यापाछ्याप गरेर केही हुँदैन, उहाँहरूलाई ढिलो चाँडो सबै एकै ठाउँ रहने नै हो, रहन्छौँ नै भन्ने कुरा उहाँको पनि त्यो थियो। र अब ढिलो चाँडो त अब एक ठाउँ त भइ नै हाल्छ, अलिकति यसले चुनावमा असर त डेफिनेटली गर्छ, डेफिनेटली गर्ने भइहाल्यो नि। एउटा पक्षले अर्को पक्षलाई नमान्ने, अर्काको अस्तित्व अर्कालाई स्वीकार नहुने यो परिपाटी त भइहाल्छ जस्तो लाग्छ मलाई।
भइहाल्छ। त्यसले त फेरि अलि अप्ठ्यारै अवस्थामा पो पुर्याउँछ कि नेपाली कङ्ग्रेसलाई भन्ने पनि छ कि चर्चा चाहिँ।
त्यस्तो छैन। अहिले जसरी भनौँ न गगन थापा चाहिँ सभापति, विश्व उपसभापति प्रदीप पौडेलहरू, अब गुरुहरू यो यङै यङ आएर जुन पार्टीमा एउटा नेतृत्व गरिरहेका छन्, यसले युवा सर्कलहरू एकदम उत्साहित भएको छ। गाउँमा काङ्ग्रेस प्रवेश गर्नेको लर्को लागेको छ अहिले फेरि अस्ति काङ्ग्रेस छोड्नेको लर्को लाग्यो, अहिले ती सबै काङ्ग्रेसतिर आह्वान पनि भयो र फर्किने तयारीमा पनि हुनुहुन्छ कि उहाँहरूको स्टाटस होइन, उहाँहरूले जुन लेख्नुहुन्छ फेसबुक सामाजिक सञ्जालहरूमा उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि
फर्किनु भन्ने आह्वान भएको छ। अब चुनावको तयारी चाहिँ कसरी गर्छ त नेपाली कङ्ग्रेसले यो अवस्थामा?
अब यो अवस्थामा नेपाली काङ्ग्रेससँग छोटो समय छ होइन, अब खासै धेरै तयारी गर्न त सक्दैन, तर जहाँ जहाँ जे जे हुन्छ अब अलिकति व्यवस्थापन त गरिन्छ नै। हिजो त्यति छोटो समयमा अब भनौँ न यो समय सीमा ढल्किँदै गइराखेको थियो विशेष महाधिवेशन गर्ने, तर त्यति छोटो समय एक हप्ताको तयारीमा पनि त विशेष महाधिवेशन भयो नि त, निर्वाचन पनि त्यसै गरी व्यवस्थापन हुन्छ होला।
त्यही त, अब निर्वाचनको लागि अब पर्सि 5 गतेसम्ममा भनेर 6 गतेसम्ममा चाहिँ अब प्रत्यक्षको क्यान्डिडेन्सीको चाहिँ नाम दिनुपर्ने अवस्था छ। अब भोलि आइतबार भयो, त्यसपछि फेरि सोमबार अब बिदा छ, भोलि फेरि यतातिर अदालतमा मुद्दा हालिदियो भनेदेखि फेरि कस्तो अवस्था निम्तिने हो, त्यसले पनि चाहिँ प्रश्नै प्रश्नको घेरामा छ कि अप्ठ्यारो स्थितिले पो निम्तिने हो कि जे कुराको लागि जे अपेक्षाको लागि यत्रो तामझाम गरियो, यत्रो चाहिँ बगावत गरियो, त्यही नै गएर चाहिँ अप्ठ्यारो कन्डिसन निम्त्याइदियो भने फेरि के गर्ने भन्ने कुरा पनि छ।
छन त छ होइन, हाम्रो सभापति चाहिँ दूरदर्शी हुनुहुन्छ, काहीँ न काहीँबाट यसको समाधानहरू खोज्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गगन थापा भनेको अप्ठ्यारै अप्ठ्यारोबाट नेतृत्वमा आएको मान्छे हो, सजिलो सहज गरेर ऊ नेवी सङ्घमा होस् होइन, जहाँ पनि ऊ स्थापित हुँदै गर्दाखेरि ऊ सहज बाटोबाट चाहिँ कहिले पनि छैनन्, जहिले पनि विसङ्गतिको विरुद्ध
असन्तुष्ट पक्षलाई समावेश गरेर लाने केस्ता केही तयारी छ कि छैन?
छ। उहाँको छ, उहाँ निरन्तर वार्तामै हुनुहुन्छ। उहाँले चाहिँ असन्तुष्ट पक्षहरूसँग पनि उहाँले अब भनौँ न यो अब अहिले संस्थापन गगन थापा होस्, संस्थापन इतरका साथीभाइहरूसँग उहाँ नेतृत्वहरूसँग उहाँ छलफलमै हुनुहुन्छ। उहाँ फोन गरिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, भेटघाट गरिराख्नु भएको छ होइन। अहिले उहाँले प्राथमिकता नै पार्टी मिलाउने चाहिँ उसमा मिलाउनुपर्छ, एक ढिक्का भएर जानुपर्छ भन्ने नै उहाँको सोचले उहाँ चाहिँ त्यसैमा लागिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। यो नेतृत्व आइसकेपछि उहाँ सायद राम्ररी सुत्नु नि भएको छैन होला जस्तो लाग्छ उहाँको हेर्दाखेरि क्या।
हुन त अब हिजो भर्खरको यो चाहिँ अब डिसिजन अगाडि आएको छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिस्थितिमा त छ।
हजुर,
अब उतातिर चाहिँ फुटेर जान्छन् कि फेरि?
फुट्दैनन्, फुटेर त्यस्तो जानुहुन्न, किनभने उहाँहरूलाई काङ्ग्रेसको माया त सबैलाई छ नि त।
अब उहाँहरूलाई चाहिँ अब यदि अब अर्को निर्वाचन चिन्ह लिने हो भनेदेखि लिँदा हुन्छ भन्ने सम्मका कुराहरू आइसके पश्चात
गगन थापाले अब गगन थापाले पार्टी फुटाउँछ कि भन्ने उहाँहरूलाई थियो होइन, पार्टी फुटायो भनेर गगन थापालाई आरोप लाउला भन्ने पनि उहाँहरूलाई दाउ थियो। तर गगन थापाले त पार्टी त फुटाएनन् नि त, ऊ त जोडिए नि त त्यही पार्टीसँग। भनेपछि उहाँहरू पार्टीलाई एक दुई ढिक्का हिजो चाहने मान्छे जो उहाँहरूले को पनि त पार्टीमा रगत पसिना बगेको छ यो पार्टीका लागि भनेपछि उहाँहरू यो पार्टी फुटाएर त उहाँहरू पनि जानुहुन्न। न यो गगन थापा नै फुटाउँथे, जस्तै रुखै यो रुखै आधिकारिक नपाएको भए पनि गगन थापाले पार्टी फुटाउँदैन थिए नि त, काङ्ग्रेसै भएर बस्थे, केही न केही गर्थे होला होइन। तर पार्टी फुटाएर जानुपर्छ अथवा हामी अर्कै पार्टी खोल्नुपर्छ भनेर त उहाँले कहिले पनि भन्नु भएन, भनेनन् पनि। काङ्ग्रेसै हौँ हामी, यसैमा बस्छौँ, यहीँ रहन्छौँ, पार्टी फुटाउँदैन, बरु पार्टी के अरे मिलाएर लाने प्रयास हुन्छ भनेर त उहाँले पहिलेदेखि नै विशेष महाधिवेशन अगाडि नै भन्नुभयो हो नि त।
मिलाएर लाने प्रयास हुन्छ बरु,
तर यो त्यही अनुरूप भयो पनि गगन थापाले जे भन्नुभयो त्यो त भयो नि त। गगन थापाको कारणले त पार्टी फुटेन नि त, फुट बन्यो कारण त।
कारक त फेरि अरू नै बन्यो होइन। यद्यपि अब फुट्दैन, उहाँहरूले पनि अब रियलाइज गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो। अब भोलि मात्रै उहाँहरू अदालत जान्छु भनेर भन्नुभएको छ, त्यो रात रह्यो अग्राख पलाउँछ भने जस्तै केही न केही हुन्छ, सही दिशा चाहिँ पक्रिन्छ भन्ने अपेक्षा चाहिँ हो नेपाली कङ्ग्रेसले। अब गगन थापाको नेतृत्वसँगै अब दुवैजना विश्वप्रकाश गगन थापा फ्रन्ट लाइनमा चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको यो स्टेरिङ उहाँहरूले ह्यान्डल गरिरहँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ अब नेपाली जनतामाझ उभिन सक्यो भनेर भन्न सक्ने आधार चाहिँ तयार भयो है। नत्र त नेपाली कङ्ग्रेसप्रतिको विश्वास उठिसकेको थियो नि त।
एकदम धेरै हो त। एउटा ऐतिहासिक युगको सुरुवात भयो क्या नेपाली काङ्ग्रेसभित्र, किनभने युवाहरूलाई उत्साहित छन्। मैले अघि नै भने नि त्यो
के के देख्न पाइएला भन्ने कुरा हो कि अब चाहिँ
धेरै देख्नुभयो, एउटा नातावाद कृपावादको अन्त्य हुन्छ होइन, मान्छेको क्षमताको लगानीको मान्छेको लगावको हरेक हिसाबको एउटा कदर हुन्छ होइन। विशेष हौँ न अहिलेसम्म गगन थापा चाहिँ त्यही पृष्ठभूमिबाट होइन यसैको विरुद्धमा लडेर आएको मान्छेले आफै त्यहाँ पुगेर त त्यस्तो गर्दैनन् नि त, एउटा त्यो भयो होइन। दोस्रो कुरो युवाहरूले नेतृत्व गरेको कम्तीमा युवा जोस जाँगर नयाँ सोचबाट त यसै पनि जाने भइहाल्यो होइन। अब उहाँको पहिलो प्राथमिकता अब अस्ति त्यो जुन विधान संशोधन हुँदैखेरि ल 20% चाहिँ उमेर समूह जेनजी उमेर समूह 30 वर्षभित्र, त्यसपछि 20जना चाहिँ 40 वर्षसम्मकाहरू भनेर यसरी उमेर समूह छुट्याएर उहाँहरूले यो चाहिँ अस्ति जुन पारित हलले पारित गर्यो होइन।
जेनजी उमेरसम्मको 40 वर्षसम्मकाहरू होइन,
नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय भनेको त महाधिवेशन हो, महाधिवेशन प्रतिनिधिहरू हो र त्यसमा भनौँ न बहुमतले पारित गराए। यो हेर्दाखेरि उहाँहरूको जुन दूरदर्शिता छ त्यो हेर्दाखेरि त अब त नेपाली काङ्ग्रेस पार्टी बराबर त अन्य पार्टीहरूमा त जस्तो अनुभव छैन नि त, ज्ञान छ अनुभव छैन।
नयाँ भनेकाहरू पनि छन्।
पार्टी चलाउन ज्ञानले मात्रै त पुग्दैन नि त, रवि लामिछानेको ज्ञानले मात्रै पार्टी सञ्चालन हुन्छ त्यति सजिलो भनेर त होइन नि त। अब बालेन शाहकै कुरा गरौँ,
अहिले अब कृपया
बालेन शाहले पनि त राजनीति गरेर एकै के अरे बिस्तारो पृष्ठभूमि बनाएर आएका त होइनन्, एकैचोटि काठमाडौँको उसमा उठे होइन, जिते भनेपछि राजनैतिक अनुभव त्यो बेलादेखि त गगन थापासँग छ नि त। त्यही भएर अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस अब चाहिँ फरक हुन्छ, युवाहरूको पार्टी हुन्छ, महिलाको पार्टी हुन्छ, जनजातिको पार्टी हुन्छ, यो सबै समावेशिता चाहिँ यो भित्र हेर्न पाइन्छ। र यसले
अब चर्चा चाहिँ कतिसम्म भने नि अब नेपाली कङ्ग्रेसले त गरेका छनै, अझ जो चाहिँ असन्तुष्ट पक्ष छन् उनीहरूले पनि भनि नै रहेका छन्। बाहिर पनि दुई चारजना नेताले चाहिँ के भन्न थालिसकेका छन् भने लोकतन्त्र नै धरापमा पार्ने प्रयास चाहिँ भयो है। अब हिजो बेलुकाको आएको डिसिजनले त गगन थापालाई त आधिकारिकता दिने बित्तिकै लोकतन्त्र खतरामा पार्ने प्रयास भयो है। अब यो कुन चाहिँ विदेशी तत्त्वकोले चाहिँ सलबलाएर यस्तो भयो है सम्म पनि भने के किन यस्तो भन्छन् होला है?
यो एउटा कुरो नेपालमा मलाई हाँसै उठ्छ क्या, यो विदेशीले यो अलिकति मान्छेले विद्रोह गर्यो होइन, फरक विचार राख्यो एउटै पार्टीभित्र भने यसलाई त कि इन्डियाले चलायो कि अमेरिकाले चलायो कि चाइनाले चलायो भन्छन् क्या। कति सजिलो गरी आफ्नो सुझबुझ भएको मान्छेहरू यो जरुरी थियो नि त। हामीले त देख्यौँ नि त, हाम्रो पार्टी सभापतिलाई रगतम्मे कुट्दाखेरि कुन चाहिँ काङ्ग्रेसीको मन अमिलो भएन होला भन्नु त। तर त्यो घटना कहाँबाट निम्त्यो त, कहाँबाट आयो त होइन? यो घटनाको आत्मआलोचना गर्दै समीक्षा गर्दै र अब के खोजे त जनताले भनेपछि जनमानसले के खोज्यो त, काङ्ग्रेससँग के अपेक्षा गर्यो त? यत्रो हरेक परिवर्तन गरेको देशका लागि लडेको पार्टीसँग जनताको अपेक्षा के रहेछ त भन्ने कुरा चाहिँ जनताको सेन्टिमेन्टलाई क्याच गर्यो कि दुईजनाले, जस्तो विश्वप्रकाश र गगनले, त्यही अनुसार आएको पार्टी हो यो पार्टी
काङ्ग्रेसीजनको एउटा किसिमको सेन्टिमेन्ट क्यास गर्यो।
क्याच गर्नुभयो
अब भ्रष्टाचारमा जस्तो हिसाबले चुर्लुम्बो डुबेको थियो है नेपाली काङ्ग्रेस त भन्ने किसिमको चाहिँ आवाज उठेका थिए नि, अब फेरि पनि त्यस्तो दिन चाहिँ देख्दैन भन्ने अपेक्षा चाहिँ रहँदो रहेछ कि अब यो नवपरिवर्तित भनिएको छ नेपाली कङ्ग्रेस जनबाट।
हो, अपेक्षा हो
अब त्यसको चाहिँ कतिसम्मको चाहिँ कति हदसम्मको चाहिँ पुरा हुन्छ हुँदैन, फेरि त्यो चाहिँ समय कालले देखाउँदै जान्छ।
होइन,
अस्योरेन्स दिन सकिन्छ अब यो यस्ता यो व्यथिति विसङ्गति भ्रष्टाचारबाट चाहिँ नेपाली कङ्ग्रेस माथि उठ्यो भनेर
त्यो त एकदम माथि उठ्यो। अब यो हुँदैन, यो भयो भने फेरि त्यही दोहोरिन्छ। फेरि यो विशेष महाधिवेशन, यो दोस्रो विशेष महाधिवेशन हो, फेरि यो यही चाहिँ गगन थापाको पथ पनि यही भयो भने त फेरि तेस्रो विशेष महाधिवेशन पनि त नआउला भन्न सकिँदैन नि।
हो नि।
तर त्यो परिस्थिति आउँदैन, किनभने गगन थापालाई मैले जहाँबाट जहिलेदेखि देखिरहेको छु, एज अ मिडियाकर्मीको हिसाबले पनि उहाँलाई चिन्ने मौका पाएँ होइन।
हो हो हो
त्यसपछि उहाँ आफै मिडियाकर्मी हुँदा पनि उहाँलाई त्यतिखेर पनि देख्ने अवसर पाएँ। उहाँ नेविसङ्घको राजनीति गर्दै गर्दा पनि उहाँका कुराहरू सुन्ने अवसर पाइयो होइन। त्यहाँदेखि अहिले सभापति बन्दासम्मको गगन थापाको एउटै आवाज छ, भ्रष्टाचार मुक्त हुनु पर्यो होइन, यी यावत विसङ्गतिहरूबाट पार्टीलाई मुक्त गराउनु पर्यो, यी पार्टीका फोहोरहरू चाहिँ सफा गर्नु पर्यो भन्ने उसको जहिले पनि एउटै आवाजले आइसकेको मान्छे।
लोकतन्त्रको रक्षा भयो कि लोकतन्त्रको उपहास भयो?
रक्षा भयो नि, कसरी उपहास हुन्छ? युवा नेतृत्व आउनु उपहास हो? भ्रष्टाचारको विरोध गर्नु चाहिँ उपहास हो र? होइन नि। युवा नेतृत्व आएर त अब त देशलाई त कायापलट गर्छन् गगन थापाले नेपाली काङ्ग्रेसलाई। अब हेर्नु नयाँ पुस्ताहरू होइन, केही छुटेर पनि जालान् जसले गगन थापालाई स्वीकार गर्दैन, यो हिजो जन्मेको फुचे हिजो उसमा आएको भन्ने पनि एउटा मेन्टालिटी हुन्छ नि मान्छेलाई, जुगाको लडाइँ अनि त्यसपछि मान्छेको त्यो हुन्छ नि एक प्रकारको दम्भ। अब त त्यसले चल्दैन नि त। मान्छेमा क्षमता छ भने त भोलि मभन्दा माथि मेरो छोरो पुग्छ, अनि मैले स्वीकार नगर्नु त मेरो छोरालाई, अनि बाउ एउटा घाँस काटिरहेको हुन्छ, छोरो आएर प्रधानमन्त्री भएको हुन्छ, अनि त्यो मेरो छोरो होइन भनेर यो मैले पछि जन्मेको, यो मैले जन्माएको मान्छे यो चाहिँ यहाँ पुग्दैन भन्न त भन्नु भनेको त त्यो मेरो मूर्खता हो नि त।
अग्रजको आशीर्वाद चाहिँ रहन्छ कि रहँदैन त नेपाली कङ्ग्रेसलाई?
रहन्छ, एकदम रहन्छ। मलाई लाग्छ गगन थापामा त्यो क्षमता छ, सबैलाई मिलाएर लानुहुन्छ। सबै काङ्ग्रेसीहरू नमिली उपाय पनि छैन। र यो अहिले यो जुङ्गाको लडाइँ छोडेर होइन, यो एकैछिन तलमाथि होइन, तुलामा तलमाथि कोही भयो होला, त्यसलाई अलिकति बिर्सिएर, इगोलाई बिर्सिएर एउटा ठाउँमा थाती राखेर काङ्ग्रेस मात्रै भएर सोच्ने हो भने चाहिँ नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि जान्छ।
हुन्छ,
र यो निर्वाचनमा, योभन्दा अगाडिको निर्वाचनमा जति सिट जितेको थियो त्योभन्दा बढी सिट जित्छ नेपाली काङ्ग्रेसले, एकदम।
जित्छ जित्छ। हुन्छ बालाजी, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। हस्, र फेरि पनि एकपटक शुभकामना छ तपाईँहरूलाई, राम्रो गर्नुहोस्।
धन्यवाद मलाई, धन्यवाद।
अब तपाईँ चाहिँ के प्रत्यक्षको क्यान्डिडेसीको लागि चाहिँ के छ?
म अहिले त्यसको तयारी छैन। म चाहिँ यो समानुपातिकमा सिफारिस भएर आएको थिएँ। प्रत्यक्षमा अरू धेरैजना मभन्दा पनि अग्रजहरू जो पार्टीकै लागि लडिराखेको हुनुहुन्छ उहाँहरूलाई यसपालि चाहिँ योभन्दा अगाडि चाहिँ प्रत्यक्षमा धेरै व्यवस्थापन गर्न जिम्मेवारी पनि छ।
हो हो हो, ठिकै छ। आन्तरिक रूपमा पनि धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद, स्टुडियोमा आइदिनु, विचार राखिदिनु हस्।
धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
हस् हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।